हल्लिएको यो झारपात भन्नुहुन्छ घाँस, कस्तो दामी घाँस छ है। घरमा गाई भैँसीलाई काटेर दिने भने क्या दामी हुन्छ होइन। अब यहाँदेखि चाहिँ हेर्नुहोस् कति आनन्द छ, घाम छैन है। यो ठुल्ठुलो बिल्डिङहरू नि, अपार्टमेन्टहरू, त्यसको घरको सबै घाम छेक्छ अनि कति आनन्द छ है यहाँ। शीतल हेर्नुहोस्, फेरि छुट्टै मजा छ यहाँनिर कस्तो। Hi guys everyone, welcome to my vlog. सधैँ मैले ड्युटीबाट आउँदै गरेको भिडियो बनाउँथेँ, तर आज म ड्युटी जाँदै गरेको भिडियो बनाउँदैछु। बाटोको केही भागहरू तपाईँलाई देखाउनेछु है। हामीले यो खाडी मुलुकमा कति स्ट्रगल गर्नुपर्छ, कति गर्मी हुन्छ, यस्तो गर्मीमा पनि मैले ड्युटी हिँड्दै जाँदै गरेको तपाईँहरूलाई भिडियो केही भाग राख्नेछु है, हेरिदिनु होला। र त्यहाँनिर बेल आइकन होला स्क्रिनमा, त्यसलाई पनि घरिघरि पच्याक्क पारिदिनु होला। त्यो पच्याक्क पारेपछि तपाईँहरूको माया मलाई जाग्नेछ अनि मेरो ऊर्जा बढ्नेछ। तपाईँहरूको मायाले नै मेरो ऊर्जा बढ्नेछ भन्नु खोजेको है। ल अब अगाडि बढौँ है त। हेर्नुहोस् गाडी रोडमा हजारौँ कुदिरहेको छ है, तर के गर्ने, आफ्नो कर्म हुँदछ नि त। नेपाल छ कर्मैसँगै, बर्मा छ कर्मसँगै भनेर हाम्रो बाबुबाजेले भन्थे, सायद त्यही होला है। हामी चाहिँ दुई खुट्टे गाडीमा ड्युटी जाँदैछौँ। अब यहाँ कति गर्मी छ भन्ने कुरा त हजुरलाई मैले भन्नु पर्दैन, खाडे मुलुकको गर्मी सबलाई थाहै छ। पुरै त भाग देखाउन सक्दिनँ है, केही भागहरू तपाईँलाई देखाउँछु, केही क्लिपहरू मात्रै थोरै देखाउँछु भनौँ न। बाटोमा के के हुन्छ। उता गाडी हेर्नु छ भने बाटोमा थुप्रै गाडी कुदिरहेको छ, देख्नुभएको छ भने घाम छ। अब यता हामी भने यसरी हिँड्दैछौँ, ड्युटी जाँदैछौँ हिँड्दै। ड्युटी त जानु पर्यो जसरी पनि है। मेरो भन्नुहुन्छ भने नाइट ड्युटी हो यो, बेलुकाको घाम फेरि पनि यति चर्को छ। अब यो गाडी कुदिरहेको छ उता रोडमा, त्यो गाडी के गर्ने, अर्काको गाडी हेर्नुहोस् कुद्छ, आउँछ जान्छ, तर हामी चाहिँ यसरी पैदल हिँड्नुपर्छ। यो अलिकति मोबाइल पनि त्यस्तै छ, त्यो भएर त्यति राम्रो भिडियोहरू चाहिँ नबन्ला, मिलाएर बुझेर हेरिदिनु होला है। गल्ती भएछ भने कमेन्ट लेख्नु होला, तपाईँहरूको कमेन्टलाई पढेर अर्को भिडियो सच्याएर अझै सुधार गरेर ल्याउने कोसिस गर्नेछु। तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? सायद कतिपय युरोप कन्ट्री बस्ने काम गर्ने साथीहरूलाई त है, उहाँ बस्ने साथीहरूलाई त जाडो भइरह होला होइन। अब हामीलाई चाहिँ के गर्ने, यस्तै छ। खाडी पनि जाडो हुन्छ, 2-3 महिना जाडो हुन्छ। जाडोमा अति जाडो, गर्मीमा अति गर्मी, यस्तो छ हेर्नुहोस् है। के गर्ने, ड्युटी पनि नगई नहुने दुःख छ भनेरै हामी नेपालदेखि आइयो यहाँ काम गर्नुलाई। काम गरेपछि अब काम गर्ने भएपछि त थोरै बहुत दुःख त भइहाल्छ, त्यसलाई केही छैन, नेपाली हो। त्यस्तो सानोतिनो दुःख सुखलाई पुरै पछि छोड्दै अघि बढ्छ गोर्खाली, त्यो नेपाली हो नि त है। साथी हो, बिचमा एउटा कुरा भन्छु है, हामीले सबैले नै प्रायः अब जति हामी नेपाली जनसङ्ख्या छौँ, हामीले आफ्नो ठाउँमा जति सकिन्छ बिरुवा रोपौँ, वन जङ्गल जोगाउँ अनि पर्यावरण बचाउँ भन्न पनि चाहेँ। एकदम महत्त्वपूर्ण छ। अब सबैतिर हेर्नु त्यस्तो अब कङ्क्रिटको बाटो छ होइन, कङ्क्रिटले चाहिँ बाटो बनाएको छ, घर बनाएको छ, अब के गर्ने। अनि त्यसो गर्दाखेरि पर्यावरण चाहिँ अब बिग्रिँदै गएको छ। पर्यावरण बिग्रिँदै गएपछि हामी कसरी जिउने, हामी कसरी बाँच्ने है। त्यसले गर्दा हामीलाई चाहिँ राम्रो वातावरण हावापानी चाहियो भने चाहिँ होइन, इन्भाइरोमेन्ट राम्रो चाहियो भने चाहिँ चाहिन्छ नै, चाहियो भने चाहिन्छ नै। त्यसको लागि चाहिँ हामीले बिरुवा बोट बिरुवा रोप्ने हो, वन जङ्गल जोगाउने हो है, अनि पर्यावरण बचाउने हो। यो चाहिँ महत्त्वपूर्ण छ है सबैलाई। यो मेरो रिक्वेस्ट पनि छ।
यो सूचना नै मान्दैन तपाईँहरूले। यस्तो छ है। अब हेर्नुहोस् है, हामी ड्युटी जानुपर्छ। अब ड्युटी जाँदाखेरि अलिअलि स्ट्रगल त गर्नु परिहाल्छ, केही छैन। अरू त त्यस्तै गर्मी हो थोरै, त्यही मात्रै हो, गर्मी छ। यो गर्मीमा चाहिँ थोरै बहुत अलिअलि हिँडेर ड्युटी जानुपर्ने हुन्छ। अब मेरो पनि गाडी साडी भए त है गाडीमा टक्क जान्थ्यो होला। गाडीमा गएपछि जाँदाखेरि त आनन्द पनि हुन्छ होइन, तर त्यो छैन यो जन्ममा, त्यो अब सोच्ने कुरो भएन। अब चाहिँ पसिना पनि धेरै आइसक्यो, अब अलिअलि पसिना आउँछ, केही छैन। तर अब लगभग लगभग मेरो यो जुन जति पनि यो घाम हुने एरियाबाट चाहिँ सकिन लागेको छ, त्यो सकिन लागेको छ है। त्यस पछाडि त त्यो घरको ठुल्ठुलो घरको छारीहरू हुन्छ नि, त्यसो मुनि पनि हेर्दाखेरि सहिलो हुन्छ, इजी हुन्छ, त्यही हो। हल्लिएको यो झारपात भन्नु चाहिँ घाँस, कस्तो दामी घाँस छ है। घरमा गाई भैँसीलाई काटेर दिने भने क्या दामी हुन्छ होइन। यस्तो छ हेर्नुहोस् है। मलाई चाहिँ साँच्ची यो बाटो हिँड्दाखेरि, म त बिहान बेलुकै हिँडेको बाटो हो, यो घाँसको चाहिँ मलाई साह्रै लोभ लाग्छ। यिनीहरूले त्यतिकै काटेर खाइदिन्छ। हेर्नु के गर्ने, अब देशको भेष भन्छ नि होइन, त्यो अनुसार चल्नुपर्छ भन्छ नि, सायद त्यही त हो, त्यही भन्नु पऱ्यो। यो घाँसहरू यतिकै खेर जान्छ। हेर्नुहोस् त कति राम्रो घाँस छ यहाँ है। अब फेरि म क्यामेरा बन्द। यो माथितिर जङ्गलहरू पनि छ हेर्नुहोस्, रोपेको जङ्गल भन्नुहुन्छ कि के यो त यसो बोट बिरुवा रोपेर यस्तो हरियाली बनाएको छ हेर्नुहोस्। अब अगाडिबाट चाहिँ यस्तो छ हेर्नु, ठुल्ठुलो बिल्डिङ छ त्यसको मुनि पनि जाँदाखेरि घाम हुँदैन, धुप हुँदैन है साथी हो। अब थोरै सहिलो छ। गाइस, मैले यहाँ यो भिडियो बनाउनुको राख्नुको कारण चाहिँ अब कस्तो होइन स्ट्रगल गर्नुपर्छ खाडी मुलुकमा, सबै ठाउँ ट्रान्सपोर्ट हुँदैन, हिँडेर पनि ड्युटी जानुपर्छ। अब अलिकति छोटो नजिक छ भने पठाउँछ कम्पनीले, तर त्यसलाई पनि हामीले सोझै स्वीकार गर्नुपर्छ। यदि मानेन भने ड्युटी फेरि दिँदैन, कति दिन राख्छ रुममा, त्यो भएर मजबुरले गर्नुपर्छ, गर्नु पनि पर्छ। त्यसैले यो छोटो भिडियो बनाएको। अब सबै ठाउँ बाटोमा हिँड्दै गरेको सबै ठाउँ देखाउन सकिनँ, तर कतिपय भागहरू देखाउने कोसिस गरिरहेको छु। हेरिदिनु होला, माया गरिदिनु होला। फेरि पनि भन्छु, त्यो तल स्केलमा चाहिँ टक्क बेला क्यामेरा चाहिँ अलिकति यसो छोएर माया गरिदिनु होला भन्न चाहेँ है त हजुर। तपाईँहरूले चाहिँ माया गरिदिनु भयो भने मेरो पनि ऊर्जा बढ्छ, अनि फेरि यस्तो अरू भिडियो लिएर आउँछु। र यति भन्दै आजलाई यो छोटो मेरो भिडियो, यो क्लिप चाहिँ यहीँ अन्त्य गर्छु, यहीँ इन्ड गर्न चाहन्छु। फेरि अर्को भेटौँला। Okay, bye bye. Keep watching, keep loving.